पानी तताएर खानु
ए ल है, बिहानको पर्सती।
टुस्सा खानु न, खाएर काम गर्नु नि।
खाना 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 किन डराएको?
खायो नि सटक्क गयो।
ए लड उ त
दादा चाहिँ नआउनुहुने रे हिँड्ने? दादा चाहिँ नआउने रे? आउनुहुँदैछ? ल है, हाम्रो चाहिँ बङ्गुर टक्क काट्ने कटिङ हुँदैछ। यता चाहिँ भुटानको लागि रेडी हुँदैछ। ल ल ल ल ल ल ल ल, बङ्गुरको मासु लामो छ नि बागा।
दुईटा मरेपछि यत्रो
बाइक लडाउने सामान पर्दैन अहिले।
यो भुटान खानुपर्छ।
यहाँ तयार गर्छु म, यत्रो आएर बसेर जानु हुँदैन है, सबैजना मिलेर बस्ने है।
अलिअलि काटिन्छ।
यता चाहिँ युवा यावाचीले चोया काट्दैछ मासु उन्नको लागि। जोख्नु मात्र बाँकी र यो
माइला नजाने है। न उता बाजेलाई पनि
टक्कसँगले मासु भात दाल मबचा छोइला। ल ल सल्ल ल ल ल ल ल है, आज चाहिँ ट्याम्के डाँडाको आमुने सामुने आएर मैले चाहिँ भिडियो स्टार्ट गरिसकेँ। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि आराम कुशलै छौँ। आज बिहानी पखको मौसम चाहिँ यस्तो छ है। यो चाहिँ हाम्रो डाँडाहरू पहिला चाहिँ हरियो, अहिले चाहिँ हिउँदाको समयमा एकदम सबै घाँसपातहरू सुकेर खैरे भएको छ। यहाँ चाहिँ टक्कसँगले ट्याम्के डाँडा देख्न सक्नुहुन्छ। यो अहिले म भएको चाहिँ सिलाइ डाँडा है। खासमा यसको नाम चाहिँ कसरी सिलाइ डाँडा रहन गयो भने पहिला चाहिँ यो डाँडामा आएर स्यालहरू कराउने गर्थेछ, त्यस कारण सिलाइ डाँडा भनेको। प्रायः जस्तो हामी चाहिँ उभौली उधौली साकेलामा प्रायः जस्तो यो डाँडामा आएर ढोल झ्याम्टा बजाउँथ्यौँ, गाउँथ्यौँ है। अनि चाडपर्वमा दसैँ तिहार भनौँ न चाडपर्व, त्यतिखेर चाहिँ यहाँ आएर चाहिँ चङ्गाहरू उडाउने। मलाई झलझल्ती यहाँ आएपछि याद आउँछ यो डाँडाको। अनि आज चाहिँ विशेष गरी पर चखियामा खासमा हाम्रो काकाहरूको चाहिँ त्यहाँनिर बङ्गुर काट्दै रहेछन्। बङ्गुर काट्ने भनेर बिहानै फोन गर्नु थियो मर्निङ टाइममा, म पनि बङ्गुर काट्नको लागि जाँदैछु है। भिडियोलाई हेर्दै गर्नुहोला।
हजुरहरूको सदैव माया ममता त पाएकै छौँ, अझ माया गरिदिनु होला भन्दै टक्कसँगले म चाहिँ यो बाटो सर लाग्दै है त। यो चाहिँ हाम्रो खोली खोल्सी। पहिला पहिला यहाँ चाहिँ पाहाहरू हामी यात्रा यात्रा मन पाहाहरू निकाल्थ्यौँ। यो पाखा पखेराहरूमा चाहिँ पहिला हामी सानोमा गोठालाहरू गाई भैँसीहरू लिएर आउँथ्यौँ अनि काठको सिलीपित्तीले बनाएर सुलुलुलुलुलु झरिन्थ्यो। अहिले जस्तो लाग्छ गाँठे हो। झलझलको आइरहन्छ नि लै लै झलझलको आइरहन्छ भन है। हैट, हाम्रो डाँडा पाखा यस्तै छ है हजुरहरू। हाम्रो साँड्दाले
यो टोइलेट चलाउनुको लागि गाह्रो छ हजुर, गाह्रो।
गाई भैँसीहरू गोठबाट निकालेर यता चरनतिर लानु हुँदो रहेछ।
छवटा बस पाँचवटा।
बङ्गुर 5वटा छन्।
हजुर हजुर,
आमामामा, हैट,
म अहिले तपाईँको दिदीलाई पठाउँछु, एक बिसौली राख्दै हेर्दै यो के अरे पाँच यो एक्लै पाते के अरे एक्लै खसुरसम्म झार
कहिलेदेखि पाइप चाहिँ बिछाउनु हुने?
गाह्रो छ हौ, गाह्रो छ हजुर।
ठिकै छ ल सार्दै म लागेँ। अब चाहिँ म एक्लै पातले भएकोमा आइपुगेँ। यो चाहिँ धेरै पुरानो पातले हो। यो चाहिँ ठुलो माथिको उहरू सबै भाँचिएर पनि पछाडि फेरि मुना पलाएर यत्रो भइसकेछ है। हामी गोठाला गर्दाखेरि यहाँ मुनि कुवा छ पानीको, तिर्खा लाग्ने मासतिर गोठाला गर्ने अनि पानी खानुको लागि चाहिँ यहाँनिरको कुवामा आइन्थ्यो। ओ my God, oh my God, माछालाई पानी हाम्छ यार। ऊ हेर्नु हेर्नु त, हेर्नु त ल, दौड्यो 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 कि धम्सी हो। Oh my God, oh my God, यता आयो, यता आयो, यता आयो, ल ल ल, त्यहीँ छ त्यहीँ छ। अब के गर्ने, what to do, what to do, जता धुतु धुतु त्यता कुदु कुदु भन्ने जस्तो भयो त हौ। त्यहाँ छ यार। My God, के गर्ने हो त अब? मैले यसलाई केही गरिनँ है, हजुरहरूलाई देखाउन चाहेँ, हेर्नु होला। यहाँ छ यो ढुङ्गा मुनि है, यहाँ बसिरहेछ हौ। हामी पानी खाने कुवा चाहिँ यहाँ छ है पहिलाको। ए कता पस्थ्यो, यहाँ ढुङ्गा मुनि पसिरहेछ है। यो पानी हाम्छ रहेछ है। हामीले पानी खाने कुवा चाहिँ यहाँ रहेछ, यहाँबाट पानी तानेर उँधो गोठतिर लागेको रहेछ है। योमा छ। अब के गर्ने नि? यहाँभित्र पसिरहेछ, भित्र पसेछ।
तिर खाएर आएको रहेछ क्या यो दुलोमा बसेको। यो चाहिँ सङ्लो पानी भैँसीहरूलाई कहिलेकाहीँ पौडी खेलाउन, कहिलेकाहीँ पानी खुवाउनको लागि ल्याउँथ्यौँ। यस्तै छ है। हाम्रो लेकतिर चाहिँ यसरी खरहरू काटेर सोली बनाएर राख्छौँ है, किनकि बढी लेख्नै पर्छ नि त। अब अलिक अहिले चाहिँ सदा त पहिला त धेरै हिउँ पर्थ्यो है, अनि हिउँ पानी पर्ने कारणले गर्दा यसरी राख्यो भने चाहिँ एकदम सेफ हुन्छ। पहिला त यो पाखामा त हामी हिउँ खेल्नको लागि आमामामा बेलटारबाट उल्याइदिनुहुन्थ्यो गम्बुट, अनि त्यो गम्बुट लाएर झ्याम झ्याम खेल्ने हिउँहरू यही पाखाहरू हुन्। कतिपय साथीहरू त यो पाखातिर हिँड्नु पनि भएको छ होला, प्रायः जस्तो ट्याम्के मेला लाग्दाखेरि मङ्सिर र चैतमा लाग्छ, त्यतिखेर यो डाँडा पाखा त हरिगुडुडु पहिलाको जमानामा खुबै खेल्थ्यो क्या। अलिअलि याद आउँछ मलाई। यहाँ माथि चाहिँ देखिएको भने चाहिँ छोटी पसल, यहाँनिर बाङ्गे पनि भन्थ्यो है। खासमा बाङ्गे चाहिँ किन भनेको रहेछ भने माथितिरबाट अलिअलि चढाउँदै आउने, तलतिरबाट चढाउँदै आउने, अनि यो ठाउँमा आएपछि अब धेरै खाएपछि बाङ्गी नै हाल्दो रहेछ नि। त्यसरी बाङ्गे बनाउने ठाउँ भएको कारणले गर्दाखेरि बाङ्गे बजार पनि भन्थ्यो, अनि छोटी पसल पनि भन्थ्यो है। करिब अब चाहिँ म पनि यहाँनिर बङ्गुर काट्ने ठाउँतिर आइपुग्न आँटिसकेँ। यो ठाउँको आउँदाखेरि चाहिँ यो घर देख्दाखेरि मलाई सानोको याद आउँछ है। हुन्छ, यहाँ मुनि पनि हामीले धेरै पछिसम्म खरहरू काट्थ्यौँ अनि यहाँबाट खरहरू लान्थ्यौँ। यो चाहिँ पहिला चाहिँ खजौरी बा भन्थ्यौँ, अनि माथिबाट ढुङ्गा लडाउँथ्यौँ, अनि यो घर चाहिँ चटचट नाङ्थ्यो क्या, अनि डरले फेरि कुदेर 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 घरमा पुग्थ्यौँ। अब धन्न त्यतिखेर चाहिँ भाग्य बलियो हाम्रो पनि होइन, धन्न केही चाहिँ हुँदैन थिएछ क्या। यहाँ पनि हामीले लगभग 8-10 वर्ष चाहिँ भोगचालन गरेको। यहाँ यो घरको चाहिँ साह्रो याद आउँछ, पानी पर्दाखेरि जाडो हुँदाखेरि चाहिँ यहाँ आएर हामी बस्थ्यौँ यो घरमा, भैँसीहरू उँधो चराउँदै है। अनि यहाँ चाहिँ मौरी पनि थियो पहिला हामी हुँदाखेरि, हामीले खरहरू काट्दाखेरि छरेछ अहिले पनि। ओहो, दुईवटा पो आएको रहेछ त, एकदम खुसी लाग्यो है। यहाँनिर यहाँ चाहिँ अहिले चाहिँ काकाहरूको हो, पहिला काकाहरूले नि हामी चाहिँ यसो घाँसको लागि थैलो लगाएको थियौँ भनौँ न। यहाँ चाहिँ गाई गोरु रहेछ, यता देख्न सक्नुहुन्छ मकैको थाँक्रो है, सम्झना ताजै छ है। यहाँबाट चाहिँ त्यहाँ के यस्तो देखिन्छ है। यहाँ चाहिँ पानी हामी चाहिँ पिउँथ्यौँ पहिला, अहिले पनि कुवा रहेछ है। अब चाहिँ आइपुग्यो काकाहरूको गोठ पनि। यहाँ चाहिँ पनि बङ्गुर पनि मारिसक्नु भइसक्यो अरे।
यहीँनिर है अब बङ्गुर चाहिँ काट्ने ठाउँ, विशेष गरी चाहिँ भेनाहरूले आएर बिताइसक्नु भएको छ। म पो अलिक ढिलो भइसक्यो अरे। यहाँ बसिरहेको रहेछ भेना। हजुर म त एकछिन ढिलो भयो। सर ए ल है, बिहानको पर्सेती।
तुसा खानु न, खाएर काम गर्नु नि।
खाना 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 किन डराएको?
खायो नि सटक्क गयो।
ए लड उ त आउँदैछ। ए
तातो छ र म चाहिँ यहाँ छेक्नु खोज्छु।
लड भन्दैछ त।
चखेतिर पो छु हजुर बङ्गुर काट।
मलाई धर्ने छेरिन्छ भन्दा
दादा चाहिँ नआउनुहुने रे हिउँने? दादा चाहिँ नआउने रे, आउनुहुँदैछ?
आउनुहुन्छ।
ल है, हाम्रो चाहिँ बङ्गुर टक्क काट्ने कटिङ हुँदैछ। यता चाहिँ भुटानको लागि रेडी हुँदैछ। गाउँ–घरमा चाहिँ प्रायः जस्तो बङ्गुर काटिसकेपछि काम गर्ने मान्छे आफन्तजनहरूलाई भुटान दिने पनि प्रचलन छ।
हिँड्दैछ टन्नै।
ल ल ल ल ल ल ल ल बङ्गुरको मासु लामो छ नि बागा।
लामो नि
अब चाहिँ हामीले भाग लगाइसक्यो।
पोहोर चाहिँ लिकी
मरेन दसैँमा
सर र र र र र र
तिमीले 1 केजी लगाएको त्यति अनि त्यति फेरि
ऊ हुगे मिलनकोबाट ऊ तेरो दिनमा
एउटा चाहिँ मरो।
लगाएको हुँदैन थियो।
35 धार्नीको सुँगुर काट्यो।
दुईटा मऱ्यो दसैँ खानेर ऊ दुईटा मरेपछि यस्तो त
बाइक लडाउने सामान पर्दैन अहिले।
यो भुटन खानु जाने।
यहाँ तयार गर्छु म, यत्रो आएर बसेर जानु हुँदैन है, सबैजना मिलेर बस्ने है। यहाँ यो वनमा किन बस्यो भन्ने होइन, सबै मिलेर बस्ने, कोही नछुट्ने।
ल अब बोसो हालौँ अनि जोख्न थालौँ त।
अलिअलि काटिन्छ अहिले।
यता चाहिँ युवा यावाचीले चोया काट्दैछ मासु उन्नको लागि। अब चाहिँ हाम्रो चाहिँ तुलोमा जोख्नु मात्र बाँकी।
गयो।
छोरा
अब चाहिँ जोख्दै दिने कार्यक्रम हुँदैछ।
माइला नजाने है।
अलिकति काट्नुपर्छ। यहाँ हो है, यो लौ त मूल घरमा यहाँ।
टक्कसँगले मासु भात दाल मबता छोइला। फाइनल्ली साथीहरू हामी चाहिँ चमासे पनि काटेर घर फर्किँदैछौँ। यस्तै छ हाम्रो गाउँघरको प्रचलन चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो यसो मिठो कमेन्ट छाडिदिनु होला भन्दै आजको भिडियोहरू पनि मेरो पनि यहाँ मासु छ है, यहाँ टक्कसँगले। अब चाहिँ घरतर्फ लाग्दै गरेको टन्न भुटान भात ममाचा छैला सबै गजब गरी खाइयो है। त मामाहरू जानुहुँदैछ भन्दै आज चाहिँ भिडियो मैले यहीँबाट इन्ड गरिदिएँ है त। यहाँ टक्कसँग ट्यामके डाँडाको फेदीमा हामीले चाँचो काटेको। Love you all, bye bye, tata. मेरो थोप्रा पनि देखाइदिउँ त है भन्दै